नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी सिर्जना क्षेत्रमा सम्बद्ध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। उहाँहरूको अन्तरङ्गलाई बाहिर ल्याउने प्रयत्न गर्ने गरेको छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो त्रिभुवन युनिभर्सिटीमा लामो समयदेखि प्राध्यापनरत व्यक्तित्व हुनुहुन्छ। अनुवाद र निबन्ध क्षेत्रमा निरन्तर लागिराख्नुभएका व्यक्तित्व बलराम अधिकारी मसँग हुनुहुन्छ। उहाँको यसभन्दा अघि इरेजर निबन्ध सङ्ग्रह निबन्ध कृति प्रकाशित छ। त्यस्तै अनुवादका हिसाबले पनि धेरै काम गरिसक्नु भएको छ उहाँले। उहाँसँग मैले आजको करिब 45 मिनटको समय बिताउनेछु। बलराम सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
पछिल्लो समय कसरी दिन बिताइराख्नु भएको छ? यो सृजनात्मक हिसाबले कुरा गरेँ मैले, तपाईँको अध्यापन सेक्टर त छँदैछ होइन?
हजुर, यसो हुन्छ सर, यो अध्यापन र सृजना सँगसँगै जान्छ, किनभने हामी पढ्ने, पढाउने, लेख्ने र कहिलेकाहीँ लेखाउने पनि भावनाले र खास गरी पछिल्लो समय चाहिँ मैले केही निबन्धको खाकाहरू तयारी गरेको छु, होइन, शीर्षकहरू तयार भएका छन्, तर त्यो लेख्नको लागि चाहिँ अब जो ड्राफ्टिङमा छु अब त्यसलाई पूर्ण रूपमा दिन सकेको छैन। यतातिर अर्कोतिर चाहिँ अङ्ग्रेजीमा म कविता लेख्ने भावनाले केही अङ्ग्रेजी कविताहरूको खेसरा तयार भइरहेछ, तर म चाहिँ एकदम ढिलो, अति ढिलो लेख्छु, त्यसले गर्दाखेरि सायद त्यो प्रक्रिया अब 2-4 महिना अगाडि जान्छ होला।
जस्तो नेपाली निबन्धको पनि एउटा हिस्टोरिक पार्ट हेर्दै गर्दाखेरि देवकोटा, त्यसपछि शङ्कर लामिछानेहरूलाई अलिक ग्रान्ड फिगरका रूपमा हेर्ने गरिन्छ होइन?
हजुर,
पछिल्लो समयमा आएर चाहिँ निबन्धमा त्यस्तो धेरै अलिक पिकअप लिन नसकेको जस्तो देखिँदैन?
यसो छ, यो निबन्ध चाहिँ सर सुरुदेखि नै निबन्ध अलिकति किनारीकृत क्षेत्र हो होइन। यसका कारणहरू के छ भने निबन्ध अलिकति जोखिम लेखन पनि हो है। त्यसले गर्दाखेरि नेपाली निबन्धमा हेरौँ न, अब देवकोटादेखि ठ्याक्क चाहिँ उसमा के अरे लामिछानेमा आउँछौँ, त्यसपछि यसो हेर्छौँ अनि एक दुईजना हामी कहिले रोशन शेरचन नाम लिन्छौँ होइन, कहिले भूपेनको नाम लिन्छौँ होइन, उहाँहरूले गरिरहनु भएको छ, त्यसपछि अरू भनेर हामी प्रश्न गर्छौँ। यो अलिकति जोखिमपूर्ण काम, किनभने विधामा पनि सबैभन्दा किनारीकृत विधा चाहिँ निबन्ध हो र ग्लोबल अवार्ड हेर्दा पनि निबन्धलाई पुरस्कार पाउने भनेको एकदम कम छ।
निबन्ध हो।
अघिल्लो 14को हुनुपर्छ, 14को नोबेल पुरस्कार चाहिँ पूर्ण रूपमा चाहिँ गद्य लेखन, त्यसमा पनि अलिक फ्याक्चुअल राइटिङमा गएदेखि अरूमा चाहिँ फिक्सनले मात्रै र खास गरी कविताले बढी भएको छ। त्यसले गर्दा पनि अब यसले के बुझाएको भने पाठक चाहिँ बढी निबन्धमा छैन, आख्यानमा छ, कवितामा छ भन्ने भएको हुनाले यो लेखन क्षेत्र अलिकति पछि परेको छ।
पुरस्कार पाउनु।
अर्को समस्या चाहिँ के भने निबन्धमा अलिकति चेतना खेल्नुपर्ने, होइन, त्यसो विचार खेल्नुपर्ने, अब इमोसन संवेदना खेल्नको लागि सायद बढी चाहिँ यो आख्यानले काम गर्ने होला होइन, अझ कविता राम्रो हुने होला। अब विचार लेख्ने भनेकोमा फेरि त्यो लेख्ने व्यक्तिको कित्ता एकदम स्पष्ट देखिन्छ कि त्यो लेख्ने र पढ्ने दुइटैको अलिकति एउटा चाहिँ मार्जिनलाइज स्टेट भनौँ न, एक किसिमको सीमान्तकृत अवस्था भयो हुनाले निबन्ध लेखन चाहिँ नेपालीमा जति आउनुपर्ने नै आएको छैन।
त्यो लेभलमा नआएको जस्तो अनुभव हुन्छ होइन?
हजुर, आएको छैन। हजुर,
हो, अलिकति अनुवादमा पनि तपाईँ काम गरिराख्नु भएको छ होइन? नेपाली अनुवाद, नेपाली साहित्यमा अनुवादको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
यसो छ, अब यो अरू भाषाबाट नेपालीमा आएको हेर्दाखेरि 200-300 वर्षको इतिहास हामीसँग स्पष्ट देखिन्छ। नेपालीबाट अङ्ग्रेजी, खास गरेर अब अहिले बढी अनुवाद अङ्ग्रेजीतर्फ भएको हुनाले अङ्ग्रेजीतिर जाँदाखेरि देवकोटाको 2015 साल 15-16को चाहिँ श्यामदास वैष्णवको कविताको अनुवादबाट सुरु भएको देख्छ। यति बिचमा चाहिँ उताबाट नेपालीमा आउने त आएकै छ है, अब ठिकै छ त्यो आउनु। अब पहिला संस्कृतबाट आयो, त्यसपछि बङ्गलाबाट आयो, त्यसपछि हिन्दी हुँदै अङ्ग्रेजी केन्द्रित भएको छ र ठिकै छ। अब गुणस्तरको बारेमा पछि यहाँले सोध्नुभयो भने भनौँला होइन, अब पहिलो कुरो त आउनु पऱ्यो, आएको छ। तर नेपालीबाट अङ्ग्रेजीमा चाहिँ अति कम गएको छ, सङ्ख्याको हिसाबले पनि र यसो गुणवत्ताको हिसाबले पनि अति कम छ यसमा। अब त्यसमा दुइटै कारण हुनसक्छ, हामीले अब अनुवादकको अभाव पनि हुनसक्छ होइन, दोस्रो कुरो सायद विश्व साहित्यमा जाने कृतिहरू हामीले पछि टाइममा अलिक कम पो लेख्यौँ कि होइन, त्यो दुइटै कारण हुनसक्छ जस्तो लाग्छ।
अब यो अनुवादको कुरा गर्दै गर्दाखेरि नेपाली साहित्य बाहिर गएन भन्ने कुरा पनि सँगसँगै आइरहेको छ होइन? यसमा चाहिँ अब राज्यले रोल प्ले गर्न नसकेको वा हामी आफै पनि त्यति एक्टिभ छैनौँ यो पक्षमा?
यसमा दुइटै कुरा आयो। अघिल्लोचोटि पनि मैले कुनै अन्तर्वार्ता भनेको थिएँ, राज्यले गर्दाखेरि पोलिसी लेभलमा गरिदियो त सबभन्दा राम्रो त्यही हो होइन। अब राज्यले त प्रश्न भनेको छ साहित्यलाई चाहिँ एकदम अनप्रोडक्टिभ होइन, अनुत्पादक क्षेत्र भनेको छ। अब राज्यको के ऊ कता जान्छ होइन,
पछिल्लो समय त भएको एकाडेमी पनि गाभ दिने खालका कुराहरू आइरहेको छ।
गाब्ने भनिरहेको छ। अब अर्को रमाइलो कुरो त के छ भने यहाँलाई थाहा होला, नेपालमा प्रकाशित भएका किताबहरू बाहिर निर्यात गर्न पाइँदैन। तपाईँले यसै भारत लैजानु पर्यो भने 5 देखि 10 कपीभन्दा बढी लानै पाउनुहुन्न, किनकि त्यो व्यापारिक प्रयोजनको लागि हुन्न। भनेपछि हामी 10वटा किताब चाहिँ सीमा कटाउन सक्दैनौँ, पोलिसीमा त्यस्तो छ भने राज्यबाट आशा गर्नु त कता हो कता होइन। अब अलिअलि एकाडेमीले गरेको छ, अब एकाडेमीले पनि जहिले पनि आफ्नो सीमा देखाउँछ होइन, सजिलो छ उसलाई। अब साझा प्रकाशन हो खास बढी जिम्मा लिएको पहिला, प्रकाशनको सब एकाडेमीको भन्दा नि स्थिति कमजोर साझाको छ, साझा त आफ्नै विवादमा छ होइन। अब राज्यलाई एकातिर राख्यौँ होइन। अर्को हुन्छ अब व्यक्तिले आफूले पढेपछि स्वस्फूर्त रूपमा चाहिँ ओहो यो किताब चाहिँ म बाहिर लान्छु अथवा अङ्ग्रेजीमा लान्छु, हिन्दीमा लान्छु भन्ने हुन्छ, त्यो राम्रो हो। तर अब अनुवाद जस्तो कुरो तपाईँलाई कुनै मन पर्ला, एउटाले एउटा जीवनकालमा एउटा अनुवाद गर्दैला होइन सर, तर त्यो एउटा स्वयंसेवाको भावना होइन, प्रेमको भावनाले गरेको चिज मैले कति व्यावसायिकताले होला एउटा कुरो। अर्को कुरो के छ भने यहाँ नेपालमा अब त्यसो हो भने कि त अनुवादक अनुवादकहरू मिल्नु पर्यो, त्यसको लागि हामीले अनुवादक समाज नेपाल त हो एउटा हामीसँग छ, आधिकारिक संस्था भनौँ, सरकारी दर्ता संस्था हो। अर्को नभए लेखकहरूले त्यसमा बढी जोड दिनु पर्यो, किनभने म यसो देख्छु हेर्नुहोस् होइन, हामीले साहित्यकार भने चाहिँ खालि अभावसँग जोडिदिइहाल्छौँ कि होइन। देवकोटा पनि त वास्तवमा अभावै भएको मान्छे त होइन नि त होइन, उहाँ त्यो बेलामा ट्युसन पढाएर 4000 5000 कमाउनुहुन्थ्यो भनेर हामीले पढेकै छौँ होइन।
होइन होइन।
अनि एक किसिमको चाहिँ लेख्ने भनेपछि उसले चाहिँ एक किसिमको अभावको चाहिँ सिम्बोल प्रतीकलाई बाहिर नल्याएसम्म चाहिँ ऊ चाहिँ साहित्यकार भएन कि भन्ने पनि चलन छ, एउटा प्रवृत्ति देखिन्छ। अब लेखकलाई के छ, नेपालमा केही लेखकहरू हुन्छ, सम्पूर्ण लेखकहरू हुन्छ जसले लेखनमा सोखको रूपमा लेखेर पनि अन्य आय स्रोतबाट जीवन चलाउनु भएको छ। उहाँहरू जस्तो लेखकले त्यसो भने ल हामी अनुवाद गराउनको लागि संस्थागत रूपमा अथवा हाम्रो समूहले, जस्तै अनुवादक समाज छ भने लेखकको एउटा समूह भनौँ न, एउटा कुनै पार्टीगत रूपमा नहोला, कुनै संस्थै नहोला, यसमा चाहिँ हामी ल अनुवादको लागि हामी यति खर्च गरौँ नि त होइन। त्यसो भने हामीले लेखनमा यति खर्च मतलब यति लगायौँ भने यसको केही चाहिँ अनुवादमा लगाउँ नि त भनेर उहाँहरूले पनि त्यो एउटा चाहिँ इनिसिएसन अथवा सक्रियता लिइदिने हो भने मिल्छ।
अनुवादको पार्टमा खर्च हो, अलि सम्भव छ, अलि सम्भव छ।
यहाँ के भएको छ भने अब तपाईँलाई मैले व्यक्तिगत रूपमा भनिहाल्दाखेरि लेखकसँग सबै पुरा गर्ने पैसा हुन्छ। कतिपय काठमाडौँको बेसको कुरा गर्दा धेरै लेखकहरू गाडी चढेर मेरोमा आउनुहुन्छ, गाडीमा चढेर आफ्नै गाडी हाँकेर चाहिँ किर्तिपुर आउने उहाँसँग पैसा हुन्छ।
पैसा छ होइन?
अनुवादको कुरा गरेपछि के भन्नुहुन्छ भने हेर्नुहोस् म त लेखक हुँ है, हामीसँग पैसा छैन, यहाँले सहयोग गरिदिनु पऱ्यो। अनि त्यो बलराम मात्रै होइन, त्यो अनुवाद भनेको बलराम त एउटा प्रतीक मात्रै हो होइन, पात्र मात्रै हो।
एउटा पात्र भयो। सही।
त्यसले गर्दाखेरि अब कुरो मिलिरहेको छैन कि यहाँ हामी चाहिँ अब एकातिर राज्यको नीति निष्क्रिय छ, अरू गर्ने पैसा हुन्छ हामीसँग, आर्थिक सम्पन्न केही होला हुनसक्छ, अनुवाद गर्ने कुरो हुन्न होइन।
अनुवाद गर्न सही हो।
अनि अनुवाद गराउने संस्थाहरूले पनि एकदम स्वयंसेवकको रूपमा होइन 3 दिनमा 4 दिनमा अनुवाद गरेर पठाइदिनु भनेर भनेको हुन्छ। त्यसले गर्दाखेरि यो आर्थिक पक्ष यसप्रतिको संवेदनशील पक्षलाई पनि हेर्ने हो भने चाहिँ अनुवाद माथि उठ्छ होला, नत्र भने अब राज्यलाई राज्य, जनताले राज्यलाई हेर्ने, लेखक राज्यले होइन यो त तिमीहरू सोखले गरेको काम हो, तपाईँहरू सोखले लेख्नुहुन्छ लेख्नुहोस् न अथवा होइन, अब यसमा त तपाईँहरूको इच्छा कुरो कसले चाहिँ लेख्नु भनेको छ र भन्ने जस्तो स्वभाव आएपछि त त्यो अगाडि बढ्दैन।
भनेर सोच्दैन। अनुवाद अगाडि जाँदैन। अर्को कुरा अब ओरिजिनल्ली इङ्ग्लिसमै टेक्स्टिङ गर्नेहरू अथवा इङ्ग्लिसमै लेख्नेहरू पनि हुनुहुन्छ केही राइटरहरू होइन।
हजुर हजुर
अब उहाँहरूले पनि केही ब्लेमिङ गरिराखेको नेपाली लेखकहरूले गरेको देखिन्छ उहाँहरूलाई होइन। जस्तो नेपालको कन्टेक्चुअल सिनहरू बाहिर गएन, जे लेखिराख्नु भएको छ त्यो कुराहरू चाहिँ नेपालको ओरिजिनालिटी बाहिर गएन भन्ने कुराहरू पनि सँगसँगै आउँछ, कसरी हेर्ने?
हजुर एकदम यो ठिक भन्नुभयो। अब कस्तो कुन वर्गले लेखिरहेको छ नेपाली, कुन वर्गले नेपाली समाजको बारेमा अङ्ग्रेजीमा लेखिरहेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब जुन समूह अहिले लेखिरहेको छ एउटा युवा पुस्ता, त्यो पुस्ता भनेको कुनै समय राम्रो अङ्ग्रेजी माध्यमबाट अभि सुवेदी, गोविन्दराज भट्टराईहरू होइन, विष्णुसिंह राईहरू अलि अघिल्लो पुस्ता बाहेक जुन नयाँ पुस्ता लेखिरहनु भएको छ नि, उहाँहरू नेपाली समाजको पर्यावरणीय चेतना उहाँहरूसँग कति छ होइन, त्यो पनि भनेको फेरि उहाँसँग हुनैपर्छ भन्ने पनि भएन, त्यो सीमा त हरेकको हुन्छ नि। जस्तै समृद्ध समाजको बारेमा, समृद्ध परिवारको बारेमा लेख्नु पऱ्यो म लेख्न सक्दिनँ, अभावको बारेमा म लेख्न सक्छु नि त, त्यो मलाई थाहा छ होइन। तर अब चाहिँ माथिल्लो परिवारमा, राणा परिवारमा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने नि म लेख्न सक्दिनँ भने जस्तै उहाँहरूले त्यो मैले तपाईँले भनेको आशय बुझेको हुनाले उहाँहरू जो लेखिरहनु भएको छ अन्तर्राष्ट्रिय लेखकको रूपमा अङ्ग्रेजी लेख्ने नेपालीको बारेमा, नेपाली समाजको बारेमा, त्यसलाई नेप्लिज लिटरेचर इन इङ्ग्लिस पनि भनिन्छ।
समाजको बारेमा, हो।
त्यो उहाँहरूसँग कति छ एउटा। र अर्को वर्गले पनि लेखिरहेको छ जसले चाहिँ नगएको मात्रै होइन, गलत पक्ष गएको अथवा गलत ढङ्गले प्रस्तुत गरेको पनि आएको छ। उदाहरण दिएर मैले भने, मलाई अरेस्टिङ गड इन काठमाडौँको कुनै कथा मलाई मन पर्यो र मैले विश्वविद्यालयमा यो पाठ्यक्रममा एउटा कुनै कथा राखौँ भन्दाखेरि त्यहाँ पहिलो प्रश्न के उठ्यो भने समितिमा, होइन उहाँ त अलिक बढी विवादास्पद राइटर हुनुहुन्छ, किन नेपाली साहित्यलाई नेपाली समाजलाई अलिक गलत ढङ्गले चाहिँ प्रस्तुत भएको छ भन्नुभएको छ।
इन्टरप्रेट गर्नुभयो।
जस्तै एरेस्टिङ गड इन काठमाडौँमा त्यो मैले पनि बुझेको थियो, मैले पनि पढाएँ हुनाले। त्यसै एउटा कथा मात्रै मैले अलिकति होसियारपूर्वक छानेँ। अन्यमा हेर्नुहुन्छ भने नेपाली समाजमा होइन जुन किसिम एउटा चाहिँ जुन सेक्स जुन छ नि, जुन मैले देखेको छैन त्यो पाटो होइन, होला पनि होइन, त्यसलाई चाहिँ त्यो कुनै एउटा सानो पाटोमा त्यो यौनको अवैध यौन चलेको छ भने होइन, त्यसलाई नै नेपाली साहित्य भनेर ग्लोबल साहित्यमा लिएर गएर त्यसमा पुरस्कार पाएको किताब हो होइन। त्यसले गर्दाखेरि उहाँको किताबहरू प्रायः विवादित हुने कारण चाहिँ सायद यहाँको एङ्गलमा त्यो नमिलेको हो कि या उताको प्रकाशकले त्यो खोजेको हो। पश्चिमी प्रकाशकले हामीबाट चाहेको गरिबी होइन, अनि अशिक्षित है, र अझै पनि हामी यौनको मामलामा अनसिभिलाइज होइन, नबुझेको यो डार्क साइकी भन्छ नि, एउटा चाहिँ यो अलि यो अन्धकारमा रहेको होइन मनोवृत्ति भयो भने उनीहरूलाई ओ यो पो हो त भन्ने भएर त्यो उता प्रकाशकको लागि लेखेको हो कि। अहिले नेपालमा पनि त्यो प्रवृत्ति अलिक बढी देखिन्छ होइन, बजारले के खोज्छ, त्यसले गर्दाखेरि अब कसले कति लेख्न सकेन भन्ने त हो उसको सीमा कुरा हो, तर पाठकको अधिकार त हो नि त, पाठकले त क्वेसन गर्न सक्छ नि होइन, किनभने उसले लगानी गरेको छ नि त।
अलि बढी छ, बजारले के खोज्छ कुरालाई ख्याल गर्ने हो। हजुर। क्वेसन गर्न पायो नि होइन।
त्यस कारणले यो तरिका चाहिँ भएन भन्ने अधिकारमा म पनि एउटा पाठकको रूपमा चाहिँ भन्छु, सायद अङ्ग्रेजीमा लेखिँदाखेरि त्यो प्रवृत्ति हामीले अलिक परिवर्तन ल्याउनुपर्छ कि, त्यो चाहिँ मलाई तपाईँले भनेको प्रश्नमा एकदम जायज जस्तो लाग्छ।
हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ बलराम अधिकारी। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।